नमस्कार साथीहरू, यतिखेर हामी नेपथ्य ब्यान्डको 2025 अगस्त आज 9 गते लन्डनको यो वेम्बली एरिनामा हामी आइपुगेको छौँ। अहिले हामी चाहिँ यो कार पार्किङको क्युमा छौँ। यो चाहिँ वेम्बली स्टेडियम हो। यो नेपथ्यले चाहिँ 2013 सालमा चाहिँ कन्सर्ट गर्दाखेरि 7,000 दर्शक हुनुभएको थियो भने आज 10-12 हजार चाहिँ टिकट बिक्री भइसकेको भन्ने जानकारी आएको छ। बाँकी अपडेट चाहिँ गर्दै जान्छौँ। हामी चाहिँ कार पार्कमा जाँदैछौँ। यो कार पार्कको शुल्क चाहिँ यो इभेन्ट भन्नाले आज जति 5 बजे त 11 बजीसम्म 6 घन्टाको चाहिँ 30 पाउन्ड तिरेको है साथीहरू, अनलाइन बुकिङ गरेको हो। लन्डन डिजाइनर आउटलेट सिनेमा फेरि सिनेमा हल पनि रहेछ यो। हाम्रो कार पार्क चाहिँ यहाँ भइरहेको छ। यो चाहिँ भइहाल्यो स्टेडियम, वेम्बली स्टेडियम। यी हामी चाहिँ अब जाँदैछौँ। आज चाहिँ नेपथ्यको हो राम्रो पोखरा ल है साथी, पुरा मान्छेहरू त टन्नै हुनुहुन्छ। ल हाम्रो डगनामको नेत्रमान साराले चाहिँ पुरा यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। एलडिओ लन्डन डिजाइनर आउटलेट अगाडि लन्डनको यो प्रसिद्ध 92,000 सिट क्षमता भएको वेम्बली स्टेडियमको सबै क्षेत्रफल चाहिँ नेपालीले कब्जा गरेको छ। सब हजारौँ हजारौँ हुनुहुन्छ आज। कस्तो लागिरहेको छ हजुर? ठिक छ? नेपालीलाई आज पुरै जता हेऱ्यो त्यहाँ आज यहाँ चाहिँ नेपाली धेरै हुनुहुन्छ। आज यो कार्यक्रम हेर्नको लागि यति धेरै नेपाली हुनुहुन्छ कि अब कुरै छोडिदिउँ। यो जताततै यो हजारौँ दसौँ हजार दर्शकहरू आइसक्नु भएको छ आज। फोटो खिच्ने। ल साथीहरू, वेम्बली एरिनामा आज कब्जा छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको। ल ए यो चाहिँ भित्र छिर्ने क्रम चाहिँ लगभग 1 घन्टा अगाडिबाट सुरु भएको 6:30 बजीदेखि ल 7:30 भइसकेको छ अहिले। भेट त कति छ, भेट त टन्नै छ है। आउने क्रम जारी छ। ढोका त धेरै रहेछ कि होइन, भिआइपी आयो नर्मल उभिने, अब कताबाट छिर्ने आफू चाहिँ त्यो अनुसारले। ल साथी हामी त जाँदैछौँ, मान्छे प्याक प्याक प्याक। ल अनुसार
Go to the main entrance here. Anyone for standing?
Pack pack. ल खोज्दैछन् कता जाने कता जाने कता जाने, हराएछ मान्छे। ल है भिड पनि भिड छ एकदम। टिकट खै, टिकट खै, ओहो टिकट। ल ल ल स्क्यान भइसकेको छ एयरपोर्टको। एयरपोर्टको चाहिँ जस्तो स्क्यानिङबाट आइयो हामी। अब उभिएर हेर्ने टिकट हो भने होइन कल्पना, उभिएर हेर्ने टिकट हो भने साइड साइडबाट, अब कुर्सीमा बस्ने टिकट हो भने बिचबाट, भिआइपी हो भने उतापट्टिबाट। 135, 20,000 टिकट। हामी चाहिँ 60 पाउन्ड, कारको 100 नै पऱ्यो फेरि। गर्दाखेरि फेरि 20 एकजनाको।
साथीहरू आउनेहरूको भिड एकदमै छ है ल। यतिखेर अब 10 मिनट मात्रै बाँकी छ हाम्रो कार्यक्रम सुरु हुनलाई। ल हेर्नु साथीहरू, ओहो यो भिड। ल हाम्रो रिस्ब्यान्ड 8 घन्टासम्म टिक्छ यो रिस्ब्यान्ड चाहिँ। हाम्रो टिकट कता हो? नर्थ हो कता?
N11 भनेको नि
एरो देखाउ, एरो कति हो?
N11
N11।
यहाँ N1देखि 15।
हामी यता जानुपर्ने रहेछ। वा मान्छेहरू आउने स्टेडियम छ कता कता? N11
यहाँ 12 11 उता रहेछ।
भित्रै बजार है।
त्यही भएर त उहाँ पानी ल्याउन नि
ए भित्र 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 10। हाम्रो चाहिँ कोराङले हाम्रो कोटगाउँको जस बहादुर पुन्जाज्यू पनि भेटिनु भएको छ।
जाऊँ न 11मा।
ल ल ल ल ल ल, हजुरको एक्लै आउनुभएको
होइन, आशा भान्जा, छोरी भान्जा यहाँ माथि।
हो? हजुरको उमेर कति भन्नुहोस् त, ल भन्नुहोस्।
71।
ल हेर्नुहोस् 71 वर्ष। ल ल साथीहरू, ल 71 वर्षको चाहिँ हाम्रो जसबहादुर शेरपुन्जा उहाँ कोटगाउँको उहाँ त आउनु भएको छ भनेपछि तपाईँ युवाहरू पनि आउनुपर्छ सबैजना।
ल ल ल, कहाँ पर्नुभयो बहिनी?
11मा हो कि
कति हो?
5।
N5 हो भनेपछि हामी सँगै बस्नु पाइन्न।
उता।
ल धन्यवाद। ल ल हामी चाहिँ माथि जानुपर्ने चाहिँ माथि, हाम्रो चाहिँ माथि रहेछ, अलि माथि होइन। ओके, हो बार त कति बिजी हो हाम्रो है। हाल ल हाम्रो चाहिँ एन्ट्री भयो। ल कता? ल साथीहरू अब 3 मिनट बाँकी सुरु हुनलाई। ल साथीहरू ठ्याक्क 8 बजे हाम्रो कार्यक्रम सुरु हुने।
नेपाली गीत सङ्गीतलाई माया गरेर आफ्नो कार्य व्यवस्थाको व्यस्तताका बावजुद समय निकालेर पूर्णेको आजको साँझ यसरी सशरीर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्य तथा आयोजकको हार्दिक हार्दिक स्वागतम तथा अभिवादन छ। सेतो हिमालको स्वागत छ, लुम्बिनी वनको स्वागत छ, पवित्र गङ्गा जलको स्वागत। आउनुहोस् दर्शकवृन्द, अब नेपथ्यले पहिलो एल्बमको पहिलो गीत सुनाउँछ तपाईँहरूलाई। र नेपाल धन्यवाद छ। अनि यो गीत गाउँदाखेरि म मेरो पुरानो साथीहरू सम्झिन्छु, कलेजको दिनहरू सम्झिन्छु, अनि मेरो वयस सम्झिन्छु, अनि म अझै बुढो भएको लाग्छ। आउनुहोस्, मेरो पुरानो साथीहरूलाई सम्झाउँदै ती दिनहरू सम्झाइ यो नेपथ्यको पहिलो एल्बमको पहिलो गीत। रातहरू यादमा बितिरहेछ मेरा रातहरू यादमा बितिरहेछ। भावनामा हाम्रो प्रेमलाई सजाई राखे यो जीवन पछि आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। आँगनैभरि हिउँनै झरे, अरू फुल टिपिराखे, लेखैमा भरी बैसमा पुगे मनको मुस्कानमा।
र यहाँ हुँदाखेरि मन दिएर इमानले मजाले काम गर्नु छ नि, धेरै कमाउनु छ। अनि कमाएपछि यहाँको सुन्दर सुन्दर ठाउँहरू घुम्नु छ। भन्छ नि, हेरेको नजरमा रहिबस्छले खाएको हराएर जान्छ। त्यही भएर यहाँका मान्छेले बनाएका यहाँका प्राकृतिक कुराहरू मजाले घुम्नु छ नि, हेर्नु छ। अनि यहाँ कमाएको धनले, यहाँ सिकेको सिपले एक दिन नेपालमा आउनुपर्छ। हो हो, तपाईँहरू गर्दाखेरि आज जनै पूर्णिमाको दिन कस्तो नेपालको याद। भेडा बाख्रा माथि बुकीमा पुगिसक्यो, अब हिमालमा कुण्ड कुण्ड। दानव बलि राजा भन्दा यो पूर्णिमाको दिनमा तागो लगाउँदै होला कतिजना। ओहो, क्षणभरमै आउने कुहिरोहरू क्षणभरमै फाटेर जाने देखिने हिमाल देखेर डाँफे पनि बेग मार्दै मार्दै आफ्नो मुनाल खोज्दै हिँड्यो होला। ओहो, कस्तो याद आयो, बारीभरि मकै सुकिसक्यो होला। मकैको जुत्तो बनाएर पिँढीमा राख्ने बेलामा हरियो मकै जति चट्ट आगोमा पोलेर अनि अलिक पाकेकोहरू चाहिँ ताउलोमा बसालेर बग बग उमालेर अकबरे खुर्सानीसँग पिनेर खाएको याद आयो। ओहो, यो याद पनि भयो, गाह्रो चाहिँ मुन्द्र आएको आएकै भयो। घरको याद आयो, आमाको याद आयो, देशको याद आयो। यदि यहाँहरू देश फिर्ता गएको छैन भने, जानु पाउनु भएको छैन भने कागजपत्र मिलाउनुहोस् अनि देश भ्रमण गर्नलाई आउनुहोला। कसलाई के थाहा, हिजो भएका मान्छेहरू आज नभेटिन सक्छन्, आज भेटेकाहरू भोलि नआउन सक्छन्। त्यही भएर समय मिलाएर नेपाल आउनुहोला। फागुनेको धुरी चलिरहेछ हुरी, कपाल बोकी भेटिन्छ कि कुनै तरी। सिरैमा सिरफुल हातैमा होइन, मायाको पिन्जराट उडी जाउँ है मैना। माको तिरै याङखार तिरै भेटै होला मैको तिर। माको तिरै याङखार तिरै भेटै होला मैको तिर।